हेलो गाइज, आज चाहिँ म हाम्रो टिकाराम दाईको अफिस आउँदैछु। यो चाहिँ नयाँ अफिस, यहाँ चाहिँ यो तिनकुनेमा हाम्रो दाई हुनुहुन्छ होला। मलाई ट्याक्क लाएर बोलाउनु भएको थियो। यो भित्र छिर्ने यो चाहिँ नयाँ अफिस दामी रहेछ है त। ओ my God, ल यति दामी अफिस छ यहाँनिर। हाम्रो टिकाराम दाई चाहिँ कता हुनुहुन्छ? ल है। ओ my God, hello दाई, के छ? म धेरै पछि भेट भयो है।
ल स्वागत छ, स्वागत छ है, स्वागत छ है, तिमीलाई स्वागत छ है।
ल ल दाई, स्वागत छ। ल यहाँबाट माथि आउनु। ल ओहो, ल है, ल भेट भयो,
हेलो हेलो हेलो, ल ओहो, लङ टाइम नो सी ल। हेलो हेलो, धेरै पछि भेट भयो।
फाइनल्ली हाम्रो मनिष सरको भ्लग पनि चलिरहेको छ।
ए, भ्लगमा
चलिरहेछ होइन। ल
स्वागत।
म रेगुलर अपडेट पनि छु। अस्ति के अरे सन्धि खड्का गएको भिडियो हेरेको थिएँ होइन?
ल ठिक छ, ठिक छ। ओ my God, ठिक छ। ल हाम्रो दाइको यहाँ टुर गर्दै थिएँ क्या म, सञ्जय दाई, ठ्याक्कै तपाईँले कल गर्नुभयो।
यस्तै छ अफिस
यस्तै छ। ल हाम्रो दाइको अफिस टुर गरौँ त।
एडिट गर्ने यता
यो चाहिँ होइन, कतिजना स्टाफ हुनुहुन्छ, कतिजनालाई पालिरहनु भएको छ?
छौँ, हामीलाई त धेरै छ।
पोडकास्ट पनि सुरु गर्नुपर्ने भयो दाइ त।
पोडकास्ट हुँदैछ, पोडकास्ट हामी यता खिच्छौँ होइन, त्यो चाहिँ रेडी भइसक्यो।
ए अहिले साँच्ची कहाँबाट उसले गरिरहेको छ क्यारे होइन मदनले?
म पहिला उता थियो, अब अहिले त अहिले चाहिँ सेटअप गरेको छैन। अब
ल तपाईँको अफिसको बारेमा भनिदिनु न त अब त्यसो भए।
हाम्रो अफिसको बारेमा चाहिँ एभ्रिथिङ, तपाईँलाई जे चाहियो फोटो भिडियोसँग सम्बन्धित सम्पूर्ण कुराहरू, जन्मेदेखि मृत्यु पर्यन्तसम्मका सम्पूर्ण काम, साथै फिल्म डकुमेन्ट्रीदेखि लिएर सम्पूर्ण क्रिएटिभ कामहरू हामी गरिदिन्छौँ होइन।
अँ, त्यही हो।
त यहाँनिर होइन हाम्रो दाईहरूसँग भेटघाट भएको छ धेरै पछि है।
नाम पनि भनिदिनु न।
360 फिल्म्स हाम्रो च्यानल सानो।
साह्रै सजिलो नाम छ है फेरि।
360 सबतिर घुम्ने होइन। ल
होइन, लोकेसन राम्रो रहेछ हौ, ठाउँ पनि रहेछ होइन, भवन पनि नयाँ रहेछ।
एकदम। ल यो चाहिँ अफिस। ल
यो हामी नै यसमा पहिलो बस्ने नै हामी यता बस्ने नै यसमा हामी पहिलो।
ल हामी
अँ, तल खाली नै रहेछ है।
भनेपछि ऊ लड्डु खानु पऱ्यो नि त, लड्डु मगाइहाल्नु पऱ्यो, भएन यस्तो।
चिया खानै जानुपर्छ।
ओ अफिस खोलिसकेको?
हजुर
तल सानो कसले खोलिदिएको?
खुलै थियो, खुलै थियो।
खुल्लै थियो।
एडिटिङ चलिरहेको।
अस्तिदेखि अब अफिस लाग्ने भनेपछि 4-5 दिनदेखि काम त रोकिरहेको थियो नि त। अनि अलिअलि अब
तपाईँ बानेश्वर हुनुहुन्छ होइन?
बानेश्वरमा चाहिँ यस्तो थियो कि सानो थियो कि, सानो भन्दा पनि जम्मा एक दर्जन एउटा सुट गर्ने थियो, तर त्यो पनि एकदमै सानो कि फर्स्ट फ्लोरमा। अनि अलिक ठुलो स्पेस चाहियो, नयाँ तरिकाले गर्ने सोचिरहेको छौँ कि सबै सेटअप सहित होइन, होस्ट र गेस्ट मात्रै आउनु पऱ्यो। भिडियो पनि हामी आफै अपलोड गर्ने होइन, उहाँहरूकै च्यानल हामीले सोसियल मिडिया कन्टेन्ट पनि काटेर हामी दिन्छौँ फेसबुकको लागि। त्यसरी गर्ने सोचिरहेको
सबै
सबै रिल्सदेखि लिएर फेसबुक साइटदेखि लिएर सबै साइट भयो। अनि मिनिमम चाहिँ 6 महिना हामीसँग गर्नु पऱ्यो। 6 महिना भनेको 24 एपिसोड, एक महिनामा 4वटा एपिसोड गऱ्यो भने 24 एपिसोड ठ्याक्कै हुन्छ। 24मा पनि उहाँहरूको च्यानल पनि एउटा लेभलमा पुग्छ। 24 एउटा भिडियो रेगुलर हालिसकेपछि है। अनि त्यसमा सर्ट्स हालिदिनेदेखि लिएर भिडियो हालिदिनेदेखि लिएर थम्बनेलदेखि लिएर अलिक पछि पछि अब जाँदै गयो भने गेस्टहरू सजेसन गर्नेदेखि लिएर सबै चिजहरू हामी गर्छौँ कि तिनवटा क्यामेराले खिच्ने, एडिटिङ पनि सबै नै, पर एपिसोड 10,000।
सस्तो पनि सस्तो, धेरै सस्तो हो नि
त्यसमा सबै चिज पायो कि उहाँहरूलाई फेसबुकमा हाल्नको लागि पनि भयो, सर्ट्स पनि हाल्नु चाहिँ उहाँहरूको हाम्रो टार्गेट चाहिँ 24 एपिसोडबाट 12वटा एपिसोडमा चाहिँ च्यानललाई ग्रो गराइदिने हो। अनि बाँकी 12वटाबाट इन्कम गर्ने, अनि फेरि अर्को सेकेन्ड प्रोजेक्ट पनि हामीले लिने हो। सेकेन्ड चाहिँ फेरि 10,000 गर्ने।
त्यो त। अनि मिल्दैन नि, सही हो।
पहिलो सिजन जस्तो भनौँ न, 24 एपिसोडको चाहिँ एउटा सिजन जस्तो, अनि त्यहाँदेखि उता चाहिँ अर्को सिजन जस्तो। त्यो भएर माइकहरू सबै ल्याइसक्यो होइन। अब हामी त्यहाँ बाहिर अलिकति सेटअप गरेर त्यो भयो। अथवा अर्को पनि छ, उहाँहरूकै लोकेसनमा हामी जानु पनि सक्छौँ, त्यही एरियामा लाइटहरू सबै छ।
जाँदैछ होइन।
हामी अब टिकाराम दाईको अफिस भिजिट गरेर चिया खान जाँदैछौँ। नयाँ अफिस पुरै खाली राखेको थिएँ तल, अनि तल पनि अफिस।
इन्जिनियरिङको अफिस हो नि त यो एरिया त पुरै अफिस नै हो, सबै अफिसै अफिस छ यो त।
अफिस र होस्टेल के।
होस्टेल त यहाँ।
टिकाराम दाईको अफिस भिजिट गऱ्यौँ, हेऱ्यौँ, नयाँ अफिस थियो तिनकुनेमा। फोटो भिडियो हरेक कुरा चाहिँ त्यहीँ अफिसमै हुन्छ। अब पोडकास्ट पनि सुरु गर्दै हुनुभएको रहेछ। रमाइलो गफ गऱ्यौँ, पुराना यादहरू, पहिला पहिला भेटघाट भएको रमाइलो यादहरू र साथीहरू कुरा गऱ्यौँ, एकदम रमाइलो भयो। र रमाइलो गर्दा गर्दै पनि सबैको व्यस्तताको कारण छुट्टिनुपर्छ भन्दै अब हामी चिया खाँदै छुट्टिनुतर्फ लाग्यौँ। भिडियो हेर्दै गर्नुहोला, के कस्तो लाग्छ हाम्रो रमाइलो एकछिनको कुराकानी र जानकारी पनि गराइदिनु होला। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक र कमेन्ट त छुटाउनुहुन्न है त।